आज हामी 2082 4 28 गतेका दिन हामी भोलि यो 2082 4 29 गते हुने
भएपछि यो खतमै हुन्छ नि।
लाखे प्रदर्शनी कार्यक्रमको विषयमा, समसामयिक विषयमा हामी आज प्रेसमिट गर्न लागिरहेका छौँ र यस प्रेसमिटमा अध्यक्षता गरिदिनु हुन हाम्रो नेवाः देदबु धरान नगर समितिका अध्यक्ष मनोहर शाक्यज्यूलाई म अनुरोध गर्न चाहन्छु।
हेलो हेलो, अन्नपूर्णदेखि अलिकति मुनि पूर्व सानो मन्दिर
त्यसै गरी सम्पूर्णलाई एकमुष्टै मैले हाम्रो पत्रकार मित्रहरूमा एकमुष्ट सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दै
सोध्नु न, हारती हाजीमा मन्दिर भनेर तपाईँले अन्नपूर्ण चोकमा टेम्पो छ नि, हारती हाजीमा मन्दिर, आजीमा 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 आजीमा।
आजको हाम्रो यस प्रेसमिट कार्यक्रममा म अगाडि बढ्न लागिरहेको छु। र यो प्रेसमिट र यो प्रेसमिटको हामीले लाखे नाच जात्रा सम्बन्धी प्रेस विज्ञप्ति हामीले एउटा बनाएका छौँ। यो विज्ञप्ति चाहिँ वाचन गरिदिन म नेवाः देदबु धरान नगर समितिका अध्यक्ष मनोहर शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू।
दिएको छु हजुरलाई।
ज्वजलपा र विशेष गरेर नेवा देदबु र नेवा देदबुले हरेक वर्ष धरानमा यो जात्रा पर्व सञ्चालित भइरहँदाखेरि हामीले यो लाखेलाई चाहिँ भने मर्यादित र व्यवस्थित गराउनुपर्छ भनेर हरेक वर्ष यो अभियान हामीले निरन्तर रूपमा आज 9 वर्ष भयो हामीले कडी कडाउको साथ चाहिँ भने फिल्डमै गएर यो अनुगमन गर्नेदेखि लिएर तिनीहरूलाई निरीक्षण र नियन्त्रण गर्ने गरेका छौँ। र यो विषयलाई चाहिँ अलिकति सजिलो बनाउनको लागि, किनकि हिजो धरानमा लाखे नाच भइरहँदाखेरि समुदायले विभिन्न किसिमका लालचनहरू, विभिन्न किसिमका गुनासाहरू र त्यो भित्रको विकृति विसङ्गतिहरू चाहिँ जनगुनासो आउन थालिसके पछाडि यो अभियानलाई हामीले 2075 सालबाट चाहिँ अलिकति कडी कडाउ गरेर सुरु गरेका थियौँ। र यो विज्ञप्ति जारी भइरहँदाखेरि हामीले केही अगाडि गर्ने गरेका थियौँ, तर यो वर्ष चाहिँ भने अब समय र अवस्थालाई पनि मध्यनजर गर्नु थियो। त्यो हुँदाखेरि यो अभियानको एउटा उपज भनेको चाहिँ भानुचोकको प्राङ्गण, जहाँ चाहिँ भने धरानमा रहेका सम्पूर्ण लाखेहरूलाई खुल्ला आह्वान गरेर बृहत्तर रूपमा चाहिँ प्रदर्शनी गर्ने र त्यही बहानामा चाहिँ हामीले त्यही सिलसिलालाई कहिले प्रतियोगिता जोडिरहेको छौँ र प्रदर्शनी गर्दा पनि भनेको त्यहाँनिर उपस्थित हुने लाखेहरूलाई हामीले केही हदसम्म सम्मान गर्नुपर्छ र उनीहरूलाई प्रोत्साहित पनि गर्नुपर्छ। र संस्कृति भनेको चाहिँ पैसा कमाउनका लागि वा आर्थिक सङ्कलन गर्नका लागि नभएर यो भनेको चाहिँ हाम्रो एउटा पहिचान र सहअस्तित्वसँग जोडेको हुनाले चाहिँ भानुचोकको प्राङ्गणमा हरेक वर्ष पञ्चमीको तिथिलाई चाहिँ गुलागा भनेर हामी भन्छौँ। यो गुलागा भनेको चाहिँ अब 10 महिनामा हामी नेपाल सम्बतले हिँड्दैछौँ भने यो महिनाको पञ्चमी तिथि हरेक वर्ष हामीले यो कार्यक्रम भानुचोकको प्राङ्गणमा सामाजिक र सांस्कृतिक सद्भावलाई चाहिँ लिएर जानुपर्छ भन्ने हिसाबले समुदाय स्तरमा चाहिँ खुल्ला आह्वान गर्छौँ र त्यहाँनिर सबै किसिमका जात जाति र सबै किसिमका वर्ग र सबै क्षेत्रबाट आउनुभएका लिङ्गहरूलाई पनि हामीले समावेश गर्ने गरेका छौँ। र संस्कृति विकास हुने क्रममा लाखे मात्रै एउटै मात्र संस्कार होइन, किनकि नेपालभरि छरिएर रहेका जति पनि हामी नेवार समुदाय छौँ, हामी त्यो ठाउँमा पुग्दै गर्दाखेरि हामीले संस्कार संस्कृति लिएर त गएका छौँ, तर त्यहाँको भूगोलको परिवेश र त्यहाँको जुन बसाइ, त्यहाँको खानपानदेखि लिएर यावत कुराहरूलाई चाहिँ हामीले आफूमा समाहित गरिरहँदाखेरि चाहिँ त्यसमा विविधता छ। त्यसैले नेवार समुदाय भनेको चाहिँ जातिभन्दा पनि आज राष्ट्रियतातिर अग्रसर भइरहेको पनि छ। त्यो कारणले गर्दा धरानमा हुने यो कार्यक्रममा अघिल्ला वर्षहरूमा वरिपरि रहेका जिल्लाका बसोबास गर्ने हाम्रा नेवार दाजुभाइहरूले मनाउने यो लाखे नाच पनि विविधता देख्न पाएका छौँ। र केही समय अगाडि त काठमाडौँको चन्द्रगिरीबाट पनि धरानमा आतिथ्यता भएको थियो र 72 सालमा भने हामीले यो सुनसरीलाई मात्रै नभएर यो प्रदेशभरि रहेका लाखेहरूलाई चाहिँ हामीले धरानमा प्रतियोगिता स्वरूप चाहिँ त्यहाँनिर उपस्थिति गराएका थियौँ। र अहिलेको उद्देश्य भनेको आजभन्दा 9 वर्ष अगाडि यो अभियान चलिरहँदाखेरि र भानुचोकमा यो कार्यक्रम भइरहँदाखेरि हामीले धरानमा चाहिँ भने नेपालभरिको लाखेहरूलाई चाहिँ नाच प्रतियोगिताको रूपमा, राष्ट्रियव्यापी प्रतियोगिताको रूपमा ल्याउन सकिन्छ कि भनेर यो अभियानलाई निरन्तर लिएर जाने क्रममा अभियानले उपलब्धि पाएको छ। अब त्यसमा पनि अझै केही विसङ्गतिहरू त छन्।
र विभिन्न किसिमको चाहँदा नचाहँदै पनि जात्राको समयमा घटना दुर्घटना त भइ पनि रहेको छ र त्यसलाई अलिकति व्यवस्थित गर्न सकिन्छ, अझ बढी र मर्यादित बनाउन सकिन्छ भन्दाखेरि भोलि हुने हाम्रो प्रदर्शनी 2082 साल श्रावणको 29 गते दुईवटा तिथि एकैचोटि परेको छ। यसपालि बिहान लगभग 3 बजेको समयसम्म तपाईँको पञ्चमी तिथि छ। हामीले त्यही तिथिलाई केन्द्रित गरेर यो कार्यक्रम साँझको समयमा जात्रामय बनाउनुपर्छ। भानुचोकमा चाहिँ हामीले यो संस्कार संस्कृति र सबैलाई चाहिँ हाम्रो संस्कार संस्कृतिसँग जोडेर सद्भाव फैलाउनुपर्छ भनेर हामीले यो टेन्टेटिभली यहाँ टाइम चाहिँ हामीले आज यो विज्ञप्ति तयार गर्दा अलिकति हतार भएकोले गर्दाखेरि राख्न बिर्सेछौँ र हामी 4:30 बजे पछाडि चाहिँ सबैजना भानुचोकमा उपस्थिति हुनेछौँ। र अहिले वर्षाको समय छ र वर्षा ऋतु पनि चलिरहेको छ, यसलाई पनि मध्यनजर गर्ने हिसाबले सक्ने सम्मको आयोजकले चाहिँ प्रयास गरि नै रहेको छ र त्यहाँनिर बन्ने स्टेजदेखि लिएर बोलाइएको पाहुनाहरूको लागि पनि सत्कार भव्य गर्ने भन्ने छ। र त्यही सँगसँगै म यो यहाँहरूलाई जानकारी गराउँदै यो अनुमति लिँदै पनि यो लाखे जात्रा सम्बन्धी प्रेस विज्ञप्ति हामीले तयार गरेको छौँ, यसलाई म वाचन गर्ने अनुमति चाहन्छु। लाखे जात्रा सम्बन्धी प्रेस विज्ञप्ति। नेपालको परम्परागत संस्कृति लोकनृत्यमध्ये लाखे नाच एक प्रमुख र लोकप्रिय नृत्य हो। लाखे नाच नेवारहरूले मात्र नभएर अन्य समुदायले पनि असाध्यै मन पराउने गर्दछ। यस्तो मौलिक परम्परागत लाखे नाचलाई विकृतिमुक्त गर्दै संरक्षण र संवर्धन गर्नु हाम्रो दायित्व हो। संस्कृतिलाई विकृतिमुक्त गर्दै हर्षोल्लासपूर्वक मनाउने गरियो भने यो अझ बढी लोकप्रिय र सम्मानित हुने गर्दछ। धरानमा लाखे नाचलाई अझ लोकप्रिय बनाउने उद्देश्यले नेवाः देदबु धरान नगर समितिले संरक्षण, संवर्धन र अनुगमन गर्दै आइरहेको छ। प्रत्येक वर्ष लाखे नाचलाई कसरी मर्यादित र व्यवस्थित गर्ने भनेर छलफल चलाइआएको छ। यस वर्ष नेपाल सम्बत 1145 गुलाथो पञ्चमी विक्रम सम्वत 2082 साल 13 गते नागपञ्चमीको दिनबाट विधिवत अनुष्ठान गरी धरान 1 अवस्थित सिंह देवीको प्राङ्गणमा नासदेव नाट्येश्वरलाई चाहिँ जगत कल्याणको कामना गर्दै प्रारम्भ भई सो अनुरूप नेवा देदबुका नगर समिति, जिल्ला समिति पदाधिकारीहरू लगायत सरकारवाला र लाखे नाच गराउने संस्था समूहहरूको उपस्थितिमा 2082 असार 28 गतेदेखि लाखे जात्रा व्यवस्थापन गर्न छलफल गरी धरान उपमहानगरपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण लाखे नाच गराउने समूह र वा संस्थासँग अभियानलाई सहयोग र साथ र समर्थन गर्दै अघिल्लो समयमा तयार गरिएका कार्यनीति तथा नीति नियमलाई कार्यान्वयन गर्दै यस अभियानलाई निरन्तरताका साथ अगाडि बढाउन यसपटक पनि लाखे नाच जात्रालाई सुव्यवस्थित गर्ने उद्देश्यले 9 बुँदे आचार संहिता सहमति गरिएको थियो। साथै सांस्कृतिक पहिचानको लागि लाखे नाचलाई मर्यादित गरौँ भन्ने मूल नारा सहित नेवा देदबु धरानले सम्पूर्ण लाखे नाच्ने र नचाउने समूह तथा सङ्घ संस्था माझमा चाहिँ बृहत छलफल गरी चाहिँ अनुगमन समिति गठन गरी प्रत्यक्ष निगरानी गर्ने गराउने सहमति गरिएको थियो। अन्त्यमा यस उपमहानगर समितिको अनुरोधलाई आत्मसात गर्दै नेपाल सम्बत 1145 गुलाथो पञ्चमी विक्रम सम्वत 2082 श्रावण 13 गतेदेखि धरानका अधिकांश लाखेहरू औपचारिक अनुष्ठान सहित विधिवत रूपमा आरम्भ भएको जानकारी गराउँदा हालसम्म समुदायले मनाउने चाडपर्व लगायत जात्राहरू चलिरहेको छ। यसै सन्दर्भमा लाखेनाच जात्राको प्रवर्धनका लागि प्रत्येक वर्ष धरानको मुटु भानुचोकमा प्रदर्शन अभियानलाई व्यवस्थित र मर्यादित बनाउन धरानमा रहेका सम्पूर्ण लाखे नाच संस्था समूहहरूको सहकार्यमा बृहत छलफल बृहत खुल्ला लाखे नाच प्रदर्शनी एवं प्रतियोगिताहरू चाहिँ आयोजन गर्दै समुदायको संस्कृतिलाई राष्ट्रिय जात्राको रूपमा संस्कृति सद्भाव सहित प्रदर्शनी एवं प्रतियोगिता गर्दै आइरहेको जानकारी गराउँदछौँ। साथै यस वर्ष छैटौँ संस्करणको सांस्कृतिक लाखे प्रदर्शनी गर्ने जमर्को गरिरहेको हुँदा कार्यक्रम सफलताको निमित्त सम्पूर्ण सरकारवाला सङ्घ संस्था र तथा धरानवासीहरूमा जात्रालाई मैत्रीपूर्ण रूपमा सहभागी भई सफल बनाइदिनु हुन सादर अनुरोध गर्दछौँ भनेर हामीले विज्ञप्ति तयार गरेका छौँ। र यस सँगसँगै मैले अघि यहाँहरूलाई छोटो जानकारी गराएँ, यो विज्ञप्ति बनाउने क्रममा छुट्न गएको छ, यसप्रति हामी क्षमा चाहन्छौँ। तर भोलिको कार्यक्रमलाई केन्द्रित रहँदाखेरि यो समय परिस्थितिले पनि अलिकति र मौसमले पनि साथ नदिने भन्ने छ, यसको बारेमा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र यो अभियान समग्र वडागत रूपमा चाहिँ भोलिको दिनमा फस्टाएर जाओस्, किनकि यहाँहरूलाई थाहा छ विगतमा हामीले यमरी फेस्टिभल गर्ने गर्थ्यौँ, त्यो 4 दिनसम्मको यमरी फेस्टिभल नगर समितिले त्यो बेलासम्म गर्यो जुन बेलासम्म चाहिँ त्यो जागरण भएन। अहिले भने हामीले त्यसलाई ड्रप गरेका छौँ। भनेको जातीय संस्था भनेको अधिकारमुखी र संस्कृतिमुखी चाहिँ बढिरहन्छ भन्दाखेरि मुद्दा जुन छ त्यो मुद्दामा हामी केन्द्रित छौँ र मलाई लाग्छ हामीले बोकेको उद्देश्य र हामीले देखेको सपना यो 84 आइन्जेलसम्म, किनकि यो समितिको कार्यकालको इन्ड अफ इयरको टाइममा रहन्छ, त्यो बेला चाहिँ भने 2000 अधिक व्यक्तिहरूलाई नेवार समुदायलाई यहाँ धरानमा ल्याएर एउटा लाखे नाच गराउने भन्ने हामी तयारीमा छौँ। र यो सँगसँगै चाहिँ भने धरानको केही क्षेत्रहरूमा अहिले पनि यो स्थानीय तौरबाट नै पनि सम्बोधन भइ पनि रहेको छ। यो मानेमा हामीले यसलाई उपलब्धि पनि मानेका छौँ। भने त्यो सँगसँगै चाहिँ यो कार्यक्रमले समग्र धरानमा बस्ने सबै जात जातिलाई चाहिँ समेट्ने काम गर्छ भन्ने पनि हाम्रो बुझाइ हो। र यसलाई यो पटक चाहिँ भने केही धरानका सम्मानित संस्थाहरू र केही तपाईँ हामीसँग जोडिएका आदिवासी जनजातिहरूलाई चाहिँ हामीले त्यहाँ बधाईको एउटा कार्यक्रमलाई पनि जोड्ने भन्दैछौँ। र यो सँगसँगै यसमा चाहिँ हामीले प्रोत्साहन स्वरूप केही पुरस्कार आउने मध्ये पहिलो, दोस्रो, तेस्रो गरेर दिन सकिन्छ र अझै पनि दाताहरू जोडिनुहुन्छ भने त त्यहाँ आउने सबैलाई चाहिँ भेटी स्वरूप हामीले उनीहरूलाई केही आर्थिक सहयोग गर्ने भनेर पनि हामीले भनी पनि राखेको छौँ। र यसमा अब तपाईँहरूको केही जिज्ञासा रहे राखिदिनु होला। र यति भन्दै अहिलेलाई चाहिँ अब यो फ्लोरलाई खुल्ला रहेको यहाँहरूमा जानकारी गराउँछु।
कहिले हो विज्ञप्ति मिति नै?
लाखेहरू मात्रै छ, तीमध्ये अहिले धरानमा हामीले देख्दै आएको लाखेहरू भनेको चाहिँ तपाईँको भोजपुरसँग बिलङ गरेका जुन चाहिँ भनेको ढोल झ्याम्टा बिना पनि लाखे चाहिँ नाचिन्छ भन्ने एउटा संस्कार चाहिँ हिजो हामीले जिल्ला समितिको आयोजनामा सम्पन्न भएको जुन जिल्ला स्तरीय लाखे नाच प्रतियोगिता छ त्यहाँनिर हामीले देखेका थियौँ। र यसका आधार भनेको चाहिँ हामीले श्रद्धा र आस्थाको कुरा गर्छौँ। जस्तै अधिकांश नेवारहरूले भैरवलाई तपाईँको आफ्नो कुल देवताको रूपमा मान्छन्, तलेजु भवानीलाई कुल देवताको रूपमा मान्छन् भने उनीहरूले चाहिँ आफ्नो घरमा उसलाई चाहिँ प्रवेश गर्ने अनुमति दिन्छ। तर जहाँनिर दिवंगत कुराहरू आउँछ, मुक्ति मोक्ष प्राप्तिको कामनार्थ आउँछ, त्यतिखेर चाहिँ भने उनीहरूलाई भोजनपानदेखि लिएर दान द्रव्य चाहिँ गर्ने समय, किनकि श्रावण महिना त्यतिकै पनि तपाईँको पितृ उद्धारको निमित्तको महिना हो र यो महिनाभित्र भनेको चाहिँ यो फरक हुन्छ। त्यही भएर यसका ठ्याक्कै यो चाहिँ आधार हुन् भनेर भन्न चाहिँ अप्ठ्यारो हुन्छ। तर एउटा कुरा चाहिँ के छ, यो समितिले गरिरहँदा यो सूचीकृत हुँदाखेरि मैले अघि एउटा प्रसङ्ग यहाँ ठ्याक्कै जोडेँ, सिंहदेवीमा तपाईँको एउटा बाहिनीको स्वरूप हुन्, तर त्यहाँ चाहिँ नासत्य छ जसको रूप हुँदैन, होइन त, जसको आकार हुँदैन। त्यस्तो एउटा अमूर्त संस्कृति वा संस्थालाई पनि हामीले धार्मिक रूपमा चाहिँ एउटा नाचको रूपमा लिएका छौँ। भनेको नाट्येश्वर भन्दाखेरि चाहिँ यो शब्द तपाईँ हामीले सुनेका शब्दहरू छन् र यो शब्दहरूलाई चाहिँ हामीले हाम्रो भाषामा भन्दाखेरि फरक हुन सक्ला, त्यसको अर्थ फरक हुन सक्ला। त्यो हुँदाखेरि नाट्येश्वरको रूपमा चाहिँ त्यसलाई आफूभित्र समाहित गर्ने र मैले सबै जगतको कल्याण चाहिँ गर्न सकौँ है, र जुन किसिमको विपत्तिहरू परिरहेको छ यो विपत्ति टरेर जाउन्, प्राकृतिक डिजास्टरको कुराहरू भयो होइन त, नेचुरल डिजास्टरको कुराहरू भयो।
सर मैले गोदावरी त्यो त भइहाल्यो होइन, यो सांस्कृतिक पहिचानको लागि लाखे नाच भन्नुभएको छ, अनि तपाईँहरूको कार्यक्रम जुधेको हो कि या मैले नबुझेको हो होइन?
हजुर हजुर हजुर
3 नम्बर वडाको संयोजनमा पनि के अरे लाखे नाच प्रदर्शन हुने भन्ने छ, के छ यो तपाईँहरूको सम्बन्धमा?
हो।
कि कस्तो फाल्टो फाल्टै हो कि एउटै हो कि?
यसमा मैले होइन, यसमा मैले अघि अलिकति जोडेँ यहाँहरूलाई। जस्तै यो समग्र भनेको धरानमा हामी जनसङ्ख्याको हिसाबले लगभग 16,500 नेवारहरू बसोबास गर्छौँ। अधिकांश नेवारहरू भनेको चाहिँ अहिले बहुलता बोकेको 3 नम्बर वडा होइन त। त्यो 3 नम्बर वडा चाहिँ एउटा ऐतिहासिक वडा हो। त्यो चाहिँ हामीले त्यहाँनिर हामी पुग्दा पनि हामी नेवारहरूलाई चाहिँ एउटा भाइब्स के रहन्छ, पहिला सुरुमा धरान आउने नेवारले खुट्टा कहाँ टेक्यो भन्दाखेरि त्यही चन्द्रपुर बजारमा। अहिले पनि त्यो हामीलाई त्यो किसिमको भाइब्स हामी फिल गर्छौँ। भनेको त्यो चाहिँ भनेको वडा सरकारद्वारा यही कार्यक्रमले उब्जाएको एउटा चेतना न होला। हामी त नगर दबुले त के भन्छौँ, यस्ता कार्यक्रमहरू भोलि 10 नम्बर वडामा पनि भइदियोस्, त्यहाँको सरकारले त्यो सम्बोधन गरिदिनु र त्यसलाई अपनत्व गरिदिनु भनेको त तपाईँ हामी साराको लागि होइन, हामी समुदाय स्तरमा र धरानवासीहरू यसरी बसिरहँदाखेरि यो संस्कार चाहिँ साझा बन्दै रहेछ भन्ने हो। र अधिकांश हाम्रो बुझाइ पनि यही हो, त्यो कार्यक्रमसँग जुदाइएको चाहिँ होइन, यो चाहिँ निरन्तर रूपमा त्यहाँ पनि यो कार्यक्रम भइरहन्थ्यो अघिल्लो वर्षहरूमा होइन, त्यहाँ प्रदर्शनीहरू हुन्थ्यो। तर यो वर्ष चाहिँ भने हामी कुन हिसाबले खुसी छौँ र गौरवान्वित छौँ भन्नुहुन्छ भने वडा सरकारले आफै आयोजकको रूपमा चाहिँ त्यो कार्यक्रमलाई 3 दिनको एउटा जात्रा र महोत्सव घोषणा गरिदिनु भएको छ। र हिजो चन्द्र शमशेर हुँदै गर्दाखेरिको अवस्थामा तत्कालीन त्यो बेलाको त्यो बजारलाई कसरी चाहिँ उजागर गर्न सकिन्छ भन्दाखेरि त्यो चाहिँ मात्रै त्यहाँ नेवारको टिपिकलाइज कार्यक्रम होइन, त्यसको व्यवस्थापन गर्ने जिम्मा त्यहाँ स्थानीय सङ्घ संस्थाहरू छ, तपाईँहरूले त्यो प्रेस मिट जाँदाखेरि देख्नुभयो होला, त्यहाँ सबै किसिमका जात जाति वेशभूषा र धर्मसँग जोडिएका त्यहाँका स्थानीयहरूलाई अहिलेको समयमा चन्द्रपुर बजारलाई चाहिँ हामी कसरी प्रवर्धन गर्न सक्छौँ भन्ने उहाँहरूको बुझाइ रहन्छ। र यो कार्यक्रममा हाम्रो त साथ सहयोग र एकबद्धता रहन्छ नै, र अहिलेसम्म त अब औपचारिक हामीसँग समन्वयमा आउनु भएको छैन, तर समय परिस्थितिले त्यो त बनाउँदै जान्छ। र यो कार्यक्रम चाहिँ नितान्त यो एउटा अभियानसँग जोडिएको भयो, समग्र धरानमा बस्ने हामी नेवार र समग्र धरानवासी भने त्यो कार्यक्रम पनि समग्र अहिले तत्काललाई, किनकि अहिलेको समय आर्थिक मन्दीका पनि छन्, दुईटा कार्यक्रम दुई तर्फबाट हेर्दाखेरि आर्थिक भनेर पनि देखिरहेका छौँ भने यो कार्यक्रमलाई केही समय हामीले आज क्यारी गर्न आवश्यक पनि छ, किनकि हाम्रो उद्देश्य त्यो फुलफिलमेन्ट भएको छैन। जस्तै
किन छलफल गर्नु भएन, सँगै गरौँ भन्ने एकमुष्ट गरौँ भनेर
अब यसमा चाहिँ हामीले ठ्याक्कै यो डेट टाइमको कुरामा चाहिँ के गर्यौँ भनेदेखि अनौपचारिक रूपमा चाहिँ छलफल चाहिँ भएको छ होइन त। त्यसमा चाहिँ अब यो डेटलाई जुदाउनु हुँदैन, किनकि हामीले त एउटा तिथि लिने गरेका छौँ। जस्तै 75 सालमा तपाईँहरूलाई स्मरण होला, हामी भानुचोकको तलको जुन बस स्टप थियो त्यहाँनिर त्यो बस स्टपमा हामीले कार्यक्रम गर्दा पनि त्यो बेलादेखिको यो तिथिलाई हामीले यही तिथिमा आएको छौँ। मैले भन्न के खोजेँ भनेदेखि हिजो गाई जात्रा 2 दिन अगाडि सकिएको छ। गाई जात्रा पछाडि लाखेहरू भनेको चाहिँ भ्याइ नभ्याइ हुन्छन्, उहाँहरूको व्यस्त रहन्छ, सेड्युल नै टाइट हुन्छ, भनेको उहाँहरू निम्तो जानुपर्ने हुन्छ। जस्तै अहिले पनि तत्कालको समयमा दुई चारवटा लाखेहरू त धरान बाहिरै हुनुहुन्छ, जस्तै आज इटडीमा एउटा लाखे जानुभयो होला, एउटा लाखे तपाईँको पूर्व लक्ष्मी मार्गतिर हुनुहुन्छ, कोही धनकुटा पुगिराख्नुहुन्छ। त्यो पारिवारिक रूपमा जोडिएकाहरूले चाहिँ श्रद्धाले चाहिँ के गर्छ, निम्त्याउने गर्दछ। त्यो हुँदाखेरि चाहिँ मलाई लाग्छ हामी वडा नम्बर 3 मा भएको कार्यक्रम पनि यो वडा नम्बर 3 ले मात्रै होइन, समग्र धरानले नै हेर्न जानुपर्छ र त्यसलाई सफल बनाउने जिम्मा लिनुपर्छ भन्ने हो। र यो कार्यक्रम पनि विशेष त भने कि अभियानसँग जोडिँदाखेरि जस्तै केही अप्ठ्यारा कुराहरू आएका छन् अहिले पनि तत्कालको, अहिले हामी समितिले फेस गरिरहेको छौँ। यो अभियान चलेको आज 9 वर्ष भयो अनि अघिल्लो वर्षहरूमा चाहिँ हामी तपाईँहरूलाई यो आचार संहिताबारे जानकारीहरू गराउने गर्थ्यौँ र हामीले अस्ति विज्ञप्ति मार्फत पनि केही कुराहरू थ्रो गरेका छौँ। यो विज्ञप्तिमा एट्याचमेन्ट भएर जाँदा यो 9वटा बुँदाहरू छन्। भनेको यो जात्रा सुरु हुनुभन्दा अगाडि अनौपचारिक एउटा छलफल भएपछि अब चाहिँ भने तिमीहरूले हामीसँग सूचीकृत आऊ है, किनकि प्रशासनलाई हामीले धरानमा कतिवटा लाखे छ भन्ने जानकारी दिनु छ भन्दाखेरि त्यो विज्ञप्ति प्रशासनसम्म पुग्नुभन्दा अगाडि चाहिँ हामी यो डाटा सङ्कलन गर्छौँ। भनेको यसमा हामीसँग आबद्ध रहेका सङ्घ संस्थाहरूको लाखे पनि हुन्छन् र समूहको रूपमा गठित भएका लाखेहरूको पनि यो डाटाहरू हुन्छ। र यो वर्ष चाहिँ हामीले यसलाई पब्लिक सेयर गरिदियौँ। त्यो चाहिँ किन भनेदेखि जस्तो तपाईँ कोही खोज्दै हुनुहुन्छ यो व्यक्तिहरू कहाँ छ, कहाँ कहाँ नाच्दैछ भन्नुहुन्छ भने उहाँहरूको नम्बर पनि राखिदियौँ कि हामीले। योभन्दा अगाडि चाहिँ यो प्रयास भएको थिएन, अर्थात् यिनीहरू स्थायित्व थिएन। र मैले त्यतिखेरको एउटा चिन्ता थियो मेरो, त्यो चिन्ता चाहिँ भनेको यहाँनिर बाल लाखेहरू हामीसँग आइपुगिरहेको छैन, किनकि जति छ उनीहरू हुर्किँदैछ, अब ठुलो बन्दैछ, तर बाल लाखे चाहिँ घट्दैछ। तर त्यसको मानेमा त्यो हराएको होइन, उनीहरूले चाहिँ संस्थालाई भेरिफाइड गर्न नसकेको वा व्यक्तिको समन्वयमा आउन नसकेको हुँदाखेरि पनि अहिले ग्रुपमा हाम्रो लगभग त्यही भिडियोहरू चाहिँ जुन चाहिँ बच्चाहरूले नाच्दै गर्दाखेरिको होइन, बिना मकुन्डो त्यो बोराको लगाएको घरभित्रसम्म नाच्दाखेरि हाम्रो लागि समस्याहरू हुन्, तर घर बाहिर गएर जब बजारमा हुन्छ त्यो विकृति बन्छ भनेर चाहिँ हामीले त्यस्तालाई चाहिँ निगरानी गरिरहेको छौँ। र हिजो मात्रै पनि केही दिन अगाडि कतै घटना घट्यो होइन त, यहाँनिर प्रोक्सी लाखेहरू पनि देखियो। म मनोहर शाक्य, तर मेरो ट्याग चाहिँ अरू कसैले लगाएर हिँडिरहेको छ भन्दाखेरि अहिले तत्काल पनि हामी छलफलकै सन्दर्भमा छौँ। उनीहरू दुईवटा समूहलाई राखेर होइन त अब यसलाई सुव्यवस्थित गरौँ, नत्र भने यसले फेरि झन् झगडा गराउँछ वा कुनै दुर्घटनालाई चाहिँ उब्जाउँछ भन्ने पनि छ। र मैले तपाईँको
गत पोहोर साल हजुरहरूले धरान बाहिरको पनि समावेश गर्नुभएको थियो जस्तो लाग्छ लाखे नाचमा, यसपालि चाहिँ त्यो योजना रहेन?
हजुर हो, यसपालि पनि छ। हामीले यो फोरम चाहिँ खुल्ला राखिदिएका छौँ र कोही हामी धरानमा आएर सांस्कृतिक सद्भाव बाँड्छौँ भन्नुहुन्छ भने हामीले त्यो ठाउँ राखिदिएका छौँ। र अहिले पनि चन्द्रगिरीसँग कम्युनिकेट भइरहेछ। तर अहिलेको यो राष्ट्रकै अवस्था चाहिँ आर्थिक मन्दी नै रहेछ। उहाँहरूले यातायात व्यवस्थापन गर्नलाई पनि उहाँहरूलाई गाह्रो छ, किनकि हामीले यहाँनिर भनेको उहाँ अकोमोडेसन र खानपानको कुराहरू चाहिँ हामी यतै म्यानेज गरिदिन्छौँ होइन त, बस्नका लागि चाहिँ कुराकानी चाहिँ भइरहेछ। र यसपालि चाहिँ एउटा इटडीको टोली छ, त्यो टोलीहरू चाहिँ अब हामी गाई जात्रालाई चाहिँ केन्द्रित रहेर यो महिना चाहिँ अब पितृसँग जोडिएकोले त्यसलाई चाहिँ केन्द्रित रहेर केही एक्टरहरू लिएर आउन सक्छौँ कि भन्ने चाहिँ उनीहरूको छलफल चलिरहेको छ। र यसपालि भएसम्म एक दुईवटा नयाँ आउन सक्छ भन्ने सम्भाव्यता हो, किनकि इटडी आयो, मोरङ आयो, तपाईँको हरेक वर्ष चाहिँ उहाँहरूलाई गाह्रै होला होइन। हाम्रोमा त पाटोले निम्त्याएर पनि भएन, त्यहाँ आउने बाटो पनि मिल्नु पऱ्यो। त्यो हुँदाखेरि चाहिँ यो एउटा निरन्तरता रहन्छ। र आउन कोही चाहनुहुन्छ भने म अहिले यो प्रेस मिट मार्फत नै हामी आयोजकसँग समन्वय गरेर तपाईँहरूले आफ्नो संस्कृतिलाई चाहिँ यहाँ ल्याएर आदान प्रदान गर्न सक्नुहुनेछ भन्ने कुरा पनि जानकारी गराउनु।
त्यो कार्यक्रममा कतिवटा प्रस्तुति हुन्छ भन्ने चाहिँ अहिले फिक्स भएन।
टेन्टेटिभली आज बेलुका साँझसम्म हुन्छ, तर अहिलेसम्मको भनेको चाहिँ हामीले कार्यक्रमलाई व्यवस्थापन पनि गर्नु छ भने 3-4वटा लाखे अहिले बाहिर रहेकोले गर्दाखेरि लगभग केही संस्थाका लाखेहरू चाहिँ सम्मानित छँदै नै छन् र यो इफेक्टिभ होस् र उनीहरूलाई पनि मोटिभेट गर्नका लागि हामीले तपाईँहरूले गर्दै गरेको कुरा ठिक छ है भन्नलाई 3वटा पुरस्कार हामीले राखिदिएका छौँ अघिल्लो वर्ष जस्तै गरेर, प्रथम उत्कृष्ट, दोस्रो उत्कृष्ट र तेस्रो उत्कृष्ट भनेर होइन।
कति कति छ पुरस्कार के?
यो प्रथम उत्कृष्ट चाहिँ 15,000 रुपियाँ राखिदिएका छौँ, दोस्रो उत्कृष्टलाई चाहिँ हामीले 10,000 रुपियाँ राखिदिएका छौँ र तेस्रो उत्कृष्टलाई चाहिँ 5,000 रुपियाँ राखिदिएका छौँ।
गत वर्ष त लेडिज लाखे पनि थियो होइन? यसपल्ट कसो छ?
अघिल्लो वर्ष चाहिँ तपाईँको जम्मा 19वटा लाखे सहभागी भएका थिए। अब यो पटक पनि भनेको लगभग हाराहारी हाम्रो टार्गेट 15 देखि 20 नै हो र अहिलेसम्म हामीसँग 12-13वटा लाखे समूहहरू चाहिँ लगभग लगभग कन्फर्म भइसकेका छ र भरे साँझसम्ममा लगभग त्यो पनि फुलफिलमेन्ट हुन्छ। छैन, यसको लागि चाहिँ हामीले निःशुल्क, किनकि संस्कृतिको सम्वर्धन गर्नुपर्छ भनिरहँदाखेरि यो पितृसँग जोडिएकोले गर्दाखेरि यो कार्यक्रम आयोजन हुँदै गर्दा र हामीलाई जो जतिजनाले सहकार्य गरिराख्नु भएको छ यसमा हामीले आर्थिक भन्दा पनि यो कार्यक्रम चाहिँ भौतिक रूपमा सम्पन्न गर्न सकिन्छ कि भनेर हामी त्यतातिर केन्द्रित भएर, जस्तै कसैले पानी उपलब्ध गराइदिनु भएको छ होइन, कोही धरानमा नभएर काठमाडौँमा रहनुहुने धराने सबैले चाहिँ होइन त्यो खाजा व्यवस्थापन गरिदिनु भएको छ, कसैले चौचौ पठाइदिनु भएको छ होइन, कसैले तपाईँको आवश्यक पर्ने त्यो आवश्यक सामग्रीहरू पठाइदिनु भएको छ भने यो भार भनेको चाहिँ स्थानीय सरकारलाई हामीले बुझाउने काम गऱ्यौँ। अब यतिखेर बजेट नहुँदाखेरि चाहिँ हामीलाई भार भनेको चाहिँ समुदाय स्तरमा त्यो स्टेज र साउन्ड सिस्टम भानुचोकको त्यो कार्यक्रममा रहँदो रहेछ भने त्यसलाई पनि भने हाम्रा अभियन्ताज्यूहरू र आदरणीय हामीलाई माया गर्नेहरूले केही न केही कुराहरू राहत प्रदान गर्ने भएको छ।
मनोज सर, यो कार्यक्रम चाहिँ आज पत्रकार सम्मेलन यो ठाउँमा गर्नुमा नि यो हारती अजिमा मन्दिर अनि यो लाखेको के छ कनेक्सन, के छ त्यो खालको?
यसलाई मैले एकदम सटिकली भनिदिन्छु। जस्तै नर्मली नेवारहरूले आजु र अजी भन्ने गर्छ होइन। तपाईँ हामी एउटा समुदाय कस्तो छौँ, पितृसत्तात्मकको कुरा गरिरहेको छौँ भने एक बाटो चाहिँ हामी मातृसत्तात्मकको कुरा गर्छौँ। आज पनि नेवार समुदायमा अधिकमा तपाईँ हामीले देख्यौँ भने चाहिँ आमा हाम्रो लागि सबैभन्दा सर्वमान्य हुनुहुन्छ, हामी उहाँहरूको सम्मान गर्छौँ र कुनै पनि कुराहरू गर्दै गर्दाखेरि चाहिँ उहाँहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। र मैले अघि अलिकति लामो हुन्छ कि भनेर त्यो जोड्न नखोजे हो। विशेष त नेवार समुदायमा मैले दुईवटा भने भवानी स्वरूप कलेजो भवानीलाई जोडिन्छ र भैरवलाई भने अब भ्यालीमा बस्नेहरूले यसलाई शान्ति भैरवको रूपमा चाहिँ लाखे नाच गराउने गरिन्छ। तर लाखे अहिले हामीले धरानमा चाहिँ कस्तो पायौँ, रूपान्तरित भयो भन्दाखेरि यो गुला महिनामा निस्किने भएकोले यसलाई गुला लाखे भनियो। तर यसको इतिहासलाई हेर्ने हो भने मैले कर्पूरी न्युजलाई एउटा न्युज यो जात्रा सम्बन्धमा भनेको थिएँ, नागपञ्चमी र नेवारको कोरिलेसन चाहिँ के छ एउटा पाटो, र त्यो बेला जुन लाखे निस्किन्छ त्यतिखेर निस्किएको लाखेलाई चाहिँ हामीले भन्ने कि भन्दाखेरि 1100 वर्ष पुरानो मैले त्यो केही डाटाहरू सङ्कलन गरेर 3-4वटा रेफरेन्सलाई चाहिँ मैले कभरेज गरेको थिएँ। यो भतिका लाखे भनेको चाहिँ हिजोको दिनमा चाहिँ भन्ने नेवार समुदायको एउटा जातिमा मात्रै सीमित थियो, जसलाई हामीले तपाईँको कोणेको रूपमा चाहिँ चिन्ने गर्छौँ होइन त झोला समाजले। र अहिले पनि तपाईँहरूले हेर्नुभयो भने आश्चर्य लाग्छ के त भन्दाखेरि धरानमा चाहिँ 25-30वटा लाखे हुन्छ, तर भ्यालीमा त छैन त लाखे भनेको अहिले पनि त्यही समुदायले र त्यही गुठीले मात्र चाहिँ त्यसलाई संरक्षण गरेको पाइन्छ। तपाईँले लाखे हेर्नु छ भने त्यो गुठियारहरूसँग सम्पर्क गर्नु पर्यो अनि कहिले हुन्छ उहाँहरूको अनुकूल जानु पर्यो। तर त्यो भ्यालीबाट निस्किएपछि चाहिँ यो विविधता के भयो, कल्चरल्ली तपाईँको प्रचार भएको पाइन्छ र यसको नाम पनि फरक फरक छ। जस्तै अब यो ठ्याक्कै 8 गते पछाडि इन्द्र जात्रा सुरु हुन्छ, त्यस पछाडि देखिने लाखे यो लाखे हुँदैन, त्यसको आस्थै फरक हुन्छ होइन, त्यसको बुझाइ नै फरक हुन्छ। त्यो जो पाए त्यही समुदायको व्यक्तिले नाच्न पनि पाउँदैन। एउटा सर्टेन रञ्जितकार भन्ने जात भएका गुठियारहरूले चाहिँ त्यसलाई संरक्षण गरिरहेको छ। आज पनि हामी बसन्तपुर दरबार स्क्वायरभन्दा अलिकति तल गयौँ भने त्यहाँ लाखेको घर छुट्टै छ होइन, जसलाई लाखे छे भनेर भनिन्छ। भने यसका विविधताहरू चाहिँ छन्। र मैले मासँग चाहिँ यो किन जोड्न खोजेर यहाँ किन राखेँ भन्दाखेरि यो अजिमा भनेको यक्षिणी महायक्षिणी हुन्, जसको चाहिँ 500 जना सन्तानहरू थिए। तीमध्येको धनबाजु धनमेजु, वासिमबाजु वासिममेजु र जिलमबाजु जिलममेजु चाहिँ 6 जना चाहिँ उसको अनुयायी, एकदमै मायालु होइन त, एकदम आफूसँगको नजिक। र जुन बेला उसले यो कान्तिपुरमा रहेका बच्चाहरूको अगुवा गरेर आफ्नो बच्चाहरूको पेट पाल्थ्यो, त्यो बेला चाहिँ बुद्धको शरणमा गएपछि चाहिँ भने यो बच्चाहरूमध्ये आज पनि त्यो तपाईँले यो ठ्याक्कै यो चिबाको अगाडिपट्टि एउटा सानो त्यो पिण्डपात्र देख्नुहुन्छ, त्यसको मुनि आनन्द राखिएको छ भनेर आज पनि भनिन्छ। तर मन्दिरको स्वरूपभित्र गएर दर्शन गर्नुभयो भने 5जना छोराछोरी चाहिँ उसको फरक फरक ठाउँमा राखिएको छ। र एउटा शक्तिको प्रतीक लाखे नाच भइरहँदा र पितृको उद्धार कामनार्थ भइरहँदाखेरि यो चैत्य देख्नुहुन्छ। यो चैत्य विशेषतः भनेको यो वज्रयानी बौद्ध धर्मावलम्बीहरूको वज्रयानीसँग जोडिएको छ। र धरानमा जस्तै माथि तपाईँ त्रिरत्न विहार या त तल बुद्ध विहार जानुभयो भने चाहिँ त्यहाँ वज्रको प्रयोग गरिएको हुँदैन, त्यो चाहिँ थेरवादसँगको कोरिलेसनमा छ। अर्थात् बुद्धत्व प्राप्त गर्ने बाटाहरू फरक छन्। तर यहाँ चाहिँ बुद्धत्व प्राप्त गर्नुपर्छ भन्दाखेरि म चाहिँ भगवान हुनुपर्छ भन्नु चाहिँ यो चाहिँ अलिकति बुझबुझारत पनि फरक हो कि भन्छु, किनकि फिलोसफी भन्ने कुरा एकातिर छ होइन त। जस्तै हिजो हिमयान महायानले चाहिँ भन्छ म चाहिँ बुद्धै बन्छु भनेर जान्छ, हामी थेरवादले चाहिँ भन्छ म जस्तै बुद्ध अरूलाई पनि बनाउँछु, तर वज्रयानले चाहिँ क्रियाकर्म पनि गर्छ भने यो तन्त्रसँग पनि सम्बद्ध भयो होइन, औषधालयसँग पनि सम्बन्ध भयो, वास्तुसँग पनि सम्बन्ध भयो, ज्योतिषसँग पनि सम्बन्ध भयो। भनेपछि वज्रयानको धेरैवटा हाँगाबिगा भनेको चाहिँ सबै जगतको कल्याण होस्। अर्थात् एउटा स्लोगनमा भनिन्छ, मान्छेले हिजो भन्थ्यो बुद्ध भवत जगत हिताय, म चाहिँ बुद्ध भएर जगतको हित गर्छु भन्थ्यो, तर अहिले चाहिँ हामी यो चाहिँ के भन्छौँ भन्दाखेरि सर्वप्रकार जगत हिताय भन्छौँ होइन, सबै संसारमा भएका पशु पक्षी अर्थात् प्राणीहरूको चाहिँ जगत कल्याण होस् भन्ने हिसाबले पनि यो मन्दिरमा चाहिँ हामी आउनुपर्छ भन्ने बुझाइ हो। र यो चाहिँ नितान्त नेवारको मात्रै नभएर सबैको साझा हो। तर यसलाई चाहिँ भने बुझबुझारत चाहिँ अहिले अलिकति गलत ढङ्गबाट भएको छ र यसको प्रवर्धनको लागि चाहिँ भने हामीले यो ठाउँमा आज पत्रकारज्यूहरूलाई पनि यो पत्रकार सम्मेलनमा दर्शन पनि गरौँ र पत्रकार सम्मेलन गरेर यो नेवारको यो कार्यक्रम समग्र रूपमा तपाईँ हामी सबैले अपनत्व गरेका छौँ, यसलाई सफल बनाऊ भनेर पनि यहाँनिर यहाँहरूलाई उपस्थिति गराइएको म जानकारी गराउँछु। मलाई जानकार भएअनुसार खड्गी सेवा समिति मात्रै धरानमा होइन, जस्तै परापूर्व मैले अलिकति इतिहासलाई भने यहाँहरूमा, किनकि जिज्ञासा आइरहँदाखेरि जानकार सेयर गरिदिउँ। जस्तै उहाँहरू भनेको चाहिँ हामी नेवार समुदायको अग्रणी रूपमा चाहिँ भूमिका रहन्छ। जस्तै कर्मकाण्डको कुराहरूमा एउटा उदाहरण दिउँ, हामी बेलविवाह गर्छौँ। बेलविवाह गर्दाखेरि चाहिँ एउटा कर्म त्यो 10 कर्मभित्र पर्ने गर्छ। त्यो 10 कर्म भनेको चाहिँ नङ काटिने वा चोख्याउने भनिन्छ होइन त। भने त्यो एउटा 10 कर्मको भूमिका भनेको अब जातवर्गको कुरा गर्ने हो भने चाहिँ त्यो खड्गीहरूले गर्छ। र मल्लकालीन अवस्थाहरूमा जुन राजा रानीहरूको वा त्यति बेलाको तत्कालीन राजाहरूलाई स्वागत गर्नेदेखि लिएर उनीहरूलाई अगाडि डोर्याउने भनेको पनि खड्गीहरू हुन् भने। तर त्यो भित्रको जस्तै सिंह, नायोहरू होइन त, शाहीहरू, यसका विभिन्न वर्गीकृत छन्। अब त्यो शाक्यभित्र पनि शाक्य हेर्दाखेरि चाहिँ सबै एउटै लाग्छ होइन, श्रेष्ठहरू एउटै लाग्छ। तर तपाईँ हामीले चाहिँ आजभोलि जस्तै विनोद ताखाचे भन्ने एकजना दाजु हुनुहुन्छ, उहाँ त श्रेष्ठ लेख्नुहुन्छ भन्दाखेरि यो वंशावली रूपमा पनि यसलाई अलिकति फरकले बुझ्नुपर्छ कि होइन। जस्तै मैले एउटा उदाहरण भने गाई जात्रा नेवारको राष्ट्रिय पर्व, तर हामी शाक्य वज्राचार्यले चाहिँ फेरि गाई जात्रा मनाउँदैनौँ। यो कतिलाई थाहा छ कि छैन होइन। गाई जात्राको भोलिपल्ट हुने मतिया भनेको चाहिँ त्यो फेरि शाक्य वज्राचार्यको लागि छुट्टै एउटा महत्त्व हुन्छ। भनेको राज्यले पनि कसरी हेऱ्यो भन्दाखेरि बहुलताको कुरालाई हेऱ्यो र त्यो बहुलता भनेको चाहिँ आज श्रेष्ठहरू हुनुहुन्छ, प्रधानहरू हुनुहुन्छ, सर्वश्रेष्ठ रहेका राजभण्डारीहरू हुनुहुन्छ, उहाँहरू सबैजना चाहिँ त्यो बहुलताभित्र रहनुहुन्छ र त्यो आस्थालाई चाहिँ भने हामीले सम्मान गरेका छौँ र हामी पनि हजुर राष्ट्रिय पर्वको रूपमा त्यसरी सम्मान गरिएको छ। र खड्गीहरूले अहिले जुन जात्रा गरिरहेको छ, मलाई लाग्छ यो धरानको इतिहासमा सबैभन्दा पुरानो समुदायको रूपमा र जात्रा पर्वलाई चाहिँ प्रारम्भ गर्ने एउटा जातिको रूपमा र समुदायको रूपमा चिन परिचित छ। र मलाई लाग्छ 1990देखिको जति पनि अगाडिको पुस्ताहरू हुनुहुन्थ्यो उहाँहरूले यो गाई जात्रा जसरी मनाइराख्नु भएको छ, केही समय चाहिँ उहाँहरूले आर्थिक अवस्थाकै कारणले आफूभित्र मात्रै समाहित गर्नुभयो। तर पछिल्लो चरण हामीले देख्दाखेरि भनेको चाहिँ अहिले समग्र धरानमा गाई जात्रा तपाईँको 9 दिनसम्म पनि होइन त, तपाईँको गाई जात्रा मात्रै नभएर घोडे जात्रा, तपाईँको बाघ जात्रादेखि लिएर विभिन्न रोपाइँका जात्राहरू, यो चाहिँ भनेको सरसर्ती हेर्ने हो भने पनि हामी नेपालीहरू चाहिँ कृषक रहेछौँ भन्ने कुराको पुष्टि हुन्छ होइन त। जस्तो अहिले अधिकांश भक्तपुरमा हामी गयौँ भने त्यहाँ कृषकहरू मात्रै हुनुहुन्छ नेवारहरू, तर भ्यालीमा गयौँ भने चाहिँ फेरि आधुनिक प्रभाव बढिसक्यो होइन त, अफिसलाइज भइसकेको छ भने त्यहाँ चाहिँ कल्चर हराइरहेको अवस्था पनि छ। हामीले त भन्छौँ धरानमा रहेको पुरानो बजार अहिले जहाँ चाहिँ 3 दिनको घोषणा गरेको छ, भोलि त्यहाँको कलाकार भाइ बहिनीहरूले चाहिँ संस्कृति, नेवारको संस्कृति सिकाउन काठमाडौँमा जानुपर्ने हो कि भन्ने खालको अवस्था हामी देख्दैछौँ, किनकि हरेक दिन माइग्रेट भइरहेको छ होइन।
हाम्रो नयाँ पुस्ताहरू आज आफ्नो संस्कारसँग भन्दा पनि पश्चिमेली संस्कारको कुराहरूमा बढी आकर्षित छन् भने यो कुराहरू चाहिँ झिनो मान्छन्। त्यसैले पनि होला सायद नेवारले पकाएको खानेकुरा बुहारी चाहिँ नेवारको चाहियो, तर नेवारको घरमा अर्को कुनै समुदायको होइन बुहारी आउनु पऱ्यो भने चाहिँ अलिकति अप्ठ्यारो हुने अवस्था चाहिँ यो कारणले पनि होला। त्यसो हुनाले चाहिँ यो समग्र रूपमा धरानको सबै सङ्घ संस्थाहरू लगभग नेवार देदबुसँग 17वटा संस्थाहरू आबद्ध छन् र ती 17वटा संस्थाहरूले गरेका गतिविधि र उहाँहरूको इतिहासलाई हेर्ने भने एकदम महत्त्वपूर्ण छ। र विशेष त अब खड्गीहरू यति पनि केन्द्रीय स्तरमा छन् होइन त, काठमाडौँमा उहाँहरूको एउटा सेन्ट्रल कमिटी छ र त्यहाँबाट भएका हरेक कुरा पछिल्लो चरण जस्तै नायो बाजा मान्छेले बिर्सिसकेका थियो, थाहा पनि थिएन धरानमा होइन। जस्तै हामी नेवार समुदायभित्र 64 तालहरू बजाइन्छ, तीमध्येको 20 ताल आज धरानमा छ र जात्रा तालहरू छन्। तर अनुष्ठानका तालहरू भने जस्तै यो 12 नम्बर वडाको तपाईँको चैत्य विहारमा यो बरेथु भनेर गरिन्छ, अर्थात् शाक्य वज्राचार्यहरूको छोराछोरीहरूको व्रतबन्ध गर्ने गरिन्छ। त्यो 4 दिनको अनुष्ठानमा एक दिनको अनुष्ठानमा त्यो टुप्पी काट्ने नेवारहरू भनेको चाहिँ शाक्य वज्राचार्य मात्रै हो। र उहाँहरूको त्यो टुप्पी काट्दै गर्दा पनि भनेको बाजा गाजा बजाएर होइन त खड्गी समुदायलाई चाहिँ उहाँलाई अनुरोध गरेर उहाँहरूलाई बोलाएर अनि त्यो बाजा बजाइसके पछाडि अनि मात्रै चाहिँ टुप्पी काट्ने अनुष्ठान आज पनि निरन्तर हामी काठमाडौँको बाहा बहीमा पाउँछौँ।
प्राविधिक ज्ञानहरू
दिएर अनि।
हाम्रो पत्रकार मित्र, हाम्रो
के आयो भने म तपाईँको हिजो एउटा कुरा
सङ्घका अध्यक्ष सन्तोष पत्रकारज्यूहरू यहाँ उपस्थित भइदिनु भयो। यस्तो मौसमको बावजुद पनि हामी माझ आएर हाम्रो एउटा कल्चरको विशेष चाहिँ कार्यक्रमको चाहिँ यहाँहरूले प्रेस मिट गरिदिनको निमित्त उपस्थित भइदिनु भएको छ। यहाँहरू सबै पत्रकारज्यूहरूलाई धेरै धेरै हाम्रो नेवा देदब धरान नगर समितिको तर्फबाट र म सचिवको तर्फबाट पनि विशेष गरी सबैलाई धन्यवाद भन्न चाहन्छु।
मैले।